आफैले नै चाहिँ एकदम खतरा कन्टेन्ट दिने कोसिस गर्नु पऱ्यो, आफू स्ट्रङ हुने कोसिस गर्नुपर्ने हुन्छ। र सुरुवाती दिनहरूमा स्ट्रगल गर्ने फेसमा चाहिँ हामीले कस्तो हुन्छ भने कसैले सपोर्ट गरिदिए हुन्थ्यो भन्ने झिनो आशा चाहिँ मनमा हुन्छ कि होइन। अनि फेरि कस्तो हुन्छ भने सुरुवाती दिनहरूमा चाहिँ तपाईँलाई मान्छेले इग्नोर गर्छ कि। जब हामी धुलो मुलोमा लडीबुडी खेल्दै हिँडिरहेको हुन्छ नि, त्यतिखेर चाहिँ मान्छेले देख्दैन, त्यतिखेर मान्छेले इग्नोर गर्छ हामीलाई होइन। जब हामी सक्सेस पाएर आकाशमा पुगेर तारा बनेर चम्किन्छ नि, तब मान्छेहरूले हामीलाई नोटिस गर्छ, तब मान्छेहरूले हामीलाई देखिन्छ कि। त्यही भएर कन्टिन्युटी is successful. हामीले कन्टिन्युटी गर्नुपर्छ, कन्टिन्युटी हामीले छोड्नु हुँदैन। एक दिन हामी त्यो एममा, हाम्रो त्यो लक्ष्यमा हामी अवश्य पनि पुगिन्छ साथीभाइ होइन। त्यही भएर हामी कहिले पनि गिभअप चाहिँ गर्नु हुँदैन। हामीले के हो र होइन, कसैको चोरेको ढाँटेको होइन, कसैको हत्या हिंसा गरेको होइन होइन। हामी किन गिभअप गर्ने, किन पछाडि हट्ने होइन, कन्टिन्यू दिइरहने हो कि। आफूलाई टाइम मिल्यो भने कन्टिन्युटी दिइरहने। त्यही हो। अब मेन कुरो चाहिँ के भनेदेखि मलाई चाहिँ के लाग्छ भने तपाईँले यसमा पाइला राख्नु नै ठुलो कुरो हो। पहिलोचोटि तपाईँले च्यानल क्रिएट गर्नुभयो होइन, क्रिएट गरेर अगाडि बढ्नुभयो र तपाईँको 100-200 जना साथीहरूलाई चाहिँ तपाईँले चाहिँ रेफर गर्नुभयो, मेरो यो युट्युब च्यानल हो यसरी यसरी र मेरो सपोर्ट गरिदिनु होला भनेर तपाईँले पाइला राख्नुभयो भने त्यो नै ठुलो कुरो हो कि। मलाई अहिले आएर लाग्छ कि होइन, योभन्दा 4-5 वर्ष अगाडि चाहिँ मैले चाहिँ युट्युब जर्नी स्टार्ट गरेको भएदेखि चाहिँ म कहाँ पुगिसक्थेँ होला भन्ने मलाई फिल हुन्छ कि अहिले चाहिँ होइन। एटलिस्ट मैले ढिलै भए पनि एटलिस्ट मैले युट्युब जर्नी चाहिँ यात्रा चाहिँ सुरु गरेँ नि त होइन। बिस्तारै बिस्तारै मलाई चाहिँ साथीभाइहरूले सपोर्ट गर्दै हुनुहुन्छ, साथीभाइहरूले नोटिस गर्दै हुनुहुन्छ होइन, भ्यूहरू राम्रै आइरहेको छ होइन। तर पनि यावत कुराहरू गरिरहँदाखेरि म त सानै हो क्या, फेरि मेरो 1K पनि पुगेको छैन होइन। तर पनि मनमा एकदम ठुलो होप चाहिँ छ, एक दिन चाहिँ अवश्य पुग्नेछ। र त्यो बेलामा पनि सब्सक्राइबर सपोर्टरको भोको चाहिँ हुन्छु कि, किनभने अहिले जति पनि फेमस फेमस युट्युबर साथीहरू हुनुहुन्छ, उहाँ पनि एउटा दुईवटा उसको चाहिँ भोको हुनुहुन्छ उहाँ साथीहरू पनि। अनि त्यसपछि मैले के भन्न खोज्दै थिएँ भने, ए सुरुवाती दिनहरूमा कस्तो थियो रहेछ भने, जब युट्युबको सुरुवाती दिनहरूमा चाहिँ युट्युब च्यानल क्रिएट गरेर 24 घन्टाभित्र नै मोनिटाइज हुन्थ्यो रहेछ कि। सुरुवाती फेसमा त्यस्तो थियो रहेछ, सजिलो थियो रहेछ। त्यही हो, जे जे कुरा पनि अब सुरुवाती दिनहरूमा हामीलाई वास्ता हुँदैन। हामीले पनि युट्युबलाई सुरुवाती दिनहरूमा इग्नोर गरेको थियो, त्यो कारणले गर्दाखेरि हामीलाई थाहा थिएन नि त। जब समय बित्दै गयो होइन, साथीभाइहरूले युट्युबमा चाहिँ ग्रो गर्दै जानुभयो, उहाँहरूले इन्कम गर्दै जानुभयो, उहाँहरूले धेरै धेरै चिजहरू चाहिँ एचिभ गर्दै जानुभयो, तब हामीलाई थाहा भयो। त्यो बेलासम्ममा हामी ढिलो भइसकेको रहेछ होइन। अहिले धेरै नै कम्पिटिसन छ, हाई कम्पिटिसन छ। पहिला सुरुवाती दिनहरूमा कस्तो थियो भने हामीले युट्युब बुझ्न सकेको थिएन होइन। अनि त्यसपछि युट्युबको टेक्निकल चिजहरू सेटिङहरूको लागि हामीलाई छुट्टै टफ चाहिँ च्यालेन्ज थियो, यो कसरी क्रिएट गर्ने, कसरी यो सेटिङहरू गर्ने, त्यो छुट्टै च्यालेन्ज थियो भने पनि अहिलेको अवस्थामा चाहिँ के च्यालेन्ज छ भनेदेखि युट्युबर युट्युबर बिचमा च्यालेन्ज छ कि। जति पनि सुरुवाती दिनहरूमा स्ट्रगल गरेर अहिले एकदम हाई लेभलमा पुगिसक्नु भएको युट्युबर साथीहरूसँग चाहिँ हामी जस्तो नयाँ युट्युबर साथीहरूले चाहिँ कम्पिटिसन गर्नु परिरहेको कारण छ होइन। उहाँ पुरानो साथी युट्युबर साथीहरूले त जहाँ पनि जानुहुन्छ, भिडियो बनाउनुहुन्छ, पोस्ट गर्नुहुन्छ, उहाँहरूको फ्यान फलोइङहरू छुट्टै हुनुहुन्छ होइन, भ्यू वाच गर्नुहुन्छ, उहाँहरूले चाहिँ एडभर्टाइजबाट चाहिँ इन्कम पनि गर्नुहुन्छ र त्यो इन्कम गरे अनुसारको उहाँहरूले स्पेन्ड पनि गर्न सक्नुहुन्छ। अब कार किन्नेदेखि लिएर देश विदेश भ्रमण गर्नेदेखि लिएर हरेक चाहिँ उहाँहरूले स्पेन्ड गर्न सक्नुहुन्छ भनेदेखि त्यो कम्पिटिसनमा हामी पुग्न सकेको छैन। त्यही भएको कारणले गर्दाखेरि अहिले चाहिँ युट्युबर युट्युबर बिच नै कम्पिटिसन छ। तर पनि don't give up, हामी अवश्य पनि सफलता प्राप्त गरेर नै छोड्नेछौँ है त। ब्रो ब्लू दिनु न जोइन गर्नु। ओहो ब्लू कसरी दिनु यार, मलाई थाहै छैन यार। मेरो यो फर्स्ट भ्लग के अरे भिडियो हो है, फर्स्ट लाइभ हो, युट्युब लाइभ। थाहा छ भनेदेखि मलाई कमेन्ट गर्नु त। Chat filter, top message, community moderation, blue.